बसन्त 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 प्रकाश सपुत र सुस्तिमा खड्काको मुख्य अभिनय रहेको चलचित्र नेपालको जातीय छुवाछुत र उत्पीडन विभेदसँग सम्बन्धित फिल्म बसन्तले आजको दिनमा 3 दिनलाई पुरा गरेको छ र 3 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी आजको दिनमा, आज आइतबारको दिनमा कति कमायो यो चलचित्रले? के उल्का धमाका आगो बाल्न सफल भयो अथवा पानीको पा माग्न पाएन? के छ स्थिति? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी चलचित्र अन्जिलाले आजको दिनसम्ममा आइपुग्दा 25 दिनलाई पुरा गरेको छ र 25 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी अन्जिला भर्सेस बसन्त यो दुईटा चलचित्रको टकराव कस्तो छ र यो टकरावमा कसको जित भइरहेको छ, कसको हार भइरहेको छ, कुन चलचित्रले आगो बालिरहेको छ र आजको दिनको कलेक्सनमा को सफल भयो, को अगाडि छ र कुन चाहिँ चलचित्र ब्लकबस्टर, कुन चाहिँ फ्लप, कुन चाहिँ हिट के हुन सक्ने सम्भावना छ, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, लक्ष्मी मण्डलका तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ चलचित्र बसन्तको बारेमा। बसन्त फिल्म अघि नै मैले भने नेपालको जातीय छुवाछुतसँग सम्बन्धित फिल्म, एकदमै नौलो कथा होइन फिल्मको, सुनेकै देखेकै जता पनि छुवाछुतको कुरो आउने बित्तिकै यस्तै टाइपको फिल्महरू बनिरहेको हुन्छ। हो, एकदम युनिक फिल्म चाहिँ छैन, तर पनि पुरानै कहानी भए पनि प्रेजेन्टेसन पनि युनिक छ। धमाका तरिकाले प्रेजेन्टेसन गरिएको छ, साहित्यिक तरिकाले प्रेजेन्टेसन गरिएको छ, कलात्मक तरिकाले प्रेजेन्टेसन गरिएको छ र मार्मिक तरिकाले प्रेजेन्टेसन गरिएको छ फिल्म भन्न सकिन्छ। चलचित्रले साँच्चै नै तपाईँलाई हँसाउन पनि सफल हुन्छ, इमोसनल पनि बनाउँछ, कता कता आँसु खस्ला खस्ला जस्तो पनि बनाउँछ होइन। त्यसै गरी समाजभित्र विभेद भोग्नु परेका व्यक्तिहरूको वास्तविक पीडालाई पनि देखाउँछ। त्यो चिज फिल गर्नको लागि, त्यो चिज हेर्नको लागि, त्यो दृश्यलाई बुझ्नको लागि पनि हरेक नेपालीले हेर्नुपर्ने खालको फिल्म चाहिँ रहेको छ। हुन त कसैले नबुझेको, नदेखेको, थाहै नपाएको कुरो त होइन, तर पनि साँच्चै नै यो विभेद भन्ने चिज गलत हो भन्ने कुरा चाहिँ फिल गराउँछ फिल्मले। हुन त सायद फिल त धेरैलाई भएको पनि होला, वास्तवमै पनि फिल्म नहेरे पनि। अब यो कुराको समाधान चाहिँ कसरी गर्ने त? मुख्य मुद्दा खास त्यो हो, समस्यालाई देखाउनु भन्दा पनि हो। त्यो चिजमा चाहिँ अलिकति चुकेको हो कि रियल सोल्युसनलाई देखाउनको लागि चाहिँ चुकेको जस्तो चाहिँ मलाई लाग्छ। तर पनि फिल्मले रियालिटीलाई चाहिँ मजाले बबाल तरिकाले प्रेजेन्ट गरेको छ भनेर भन्न सकिन्छ। चलचित्र बसन्त दामी फिल्म हुँदाहुँदै पनि, बबाल फिल्म हुँदाहुँदै पनि यति बेला कलेक्सन भने बब्बाल गर्न सकिरहेको अवस्था छैन। चलचित्र बसन्तको कलेक्सनको बारेमा चर्चा गर्ने भने यो चलचित्रले 3 दिनमा यानि कि आजको दिनसहित गरेर करिब करिब 55 देखि 60 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। आजको दिनमा चाहिँ यो चलचित्रले करिब करिब 10 देखि 15 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ र हिजोको दिनसम्ममा करिब 45 लाखको कलेक्सन भएको थियो। रिलिजको पहिलो दिनमा 20 लाख, शनिबार 25 लाख र आज करिब करिब 10 देखि 15 लाख गरेर यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 55 देखि 60 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। अब अफिसियल बक्स अफिस कलेक्सन पनि सायद एक दुई दिनमा आउँछ होला, त्यसपछि अझै प्रश्न हुनेछ कि चलचित्रको वास्तविक अवस्था कस्तो छ भन्ने कुरा। तर हामीले प्राप्त गरेको डाटा अनुसार चाहिँ यसको टोटल बक्स अफिस कलेक्सन 60 लाखसम्म गएको हुन सक्ने आजको दिनसहित गरेर अनुमान लगाएका छौँ। एकै दिनमा 50-60 लाख 1 करोड कमाउँछ भन्ने अनुमान लगाएको मुभीले 3 दिनमा बल्ल 60 लाख गर्दाखेरि अलिकति दुःख चाहिँ लागेको छ है। अलिकति बहिष्कारको शिकार परेर हो कि अथवा पुरानै कहानी भएर हो कि के कारणले गर्दा हो, चलचित्रलाई त्यति बबाल धमाका आगो बाल्न सक्ने सम्भावनामा चाहिँ अहिले रहेको देखिएको छैन। कमसेकम यताउता गरेर पनि हिट चाहिँ हुन्छ भन्ने देखिएको छ, किनभने बजेट धेरै लगानी गरिएको हो जस्तो लाग्दैन चलचित्र हेर्दाखेरि। सामान्य गाउँको एउटा कथा हो र सहरमा आएर एउटा सङ्घर्ष गरेको कथा हो, नर्मल छ, खास त्यस्तो एकदमै लगानी गरिएको टाइपको चाहिँ त्यस्तो केही देखिएको छैन। तर पनि चलचित्र हिट हुनको लागि पनि कमसेकम पनि 2-3 करोड त कमाउनु पर्यो, बल्ल बल्ल गरेर भए पनि कमाउन गाह्रो हुने हो कि भन्ने पनि देखिएको चाहिँ छ। तर हाम्रो विचार चाहिँ के हो भने यो चलचित्र कमसेकम चाहिँ हिट चाहिँ हुनुपर्छ, किनभने यस्तो खालको फिल्महरूलाई पनि हामीले साथ सपोर्ट दिनुपर्छ। सामाजिक जनचेतना जगाउने खालको, समाजमा एउटा चाहिँ चेतनाको स्तरलाई वृद्धि गर्न प्रयास गर्ने खालको र साँच्चै नै समाजभित्रको यो रूढिवादी परम्परा, नेगेटिभ कुराहरूलाई चाहिँ निकालेर फाल्न योगदान गर्ने चलचित्रहरूलाई हामीले साथ सपोर्ट दिनुपर्छ। किनभने नेपाली समाजभित्रको यो सुन्दरता चाहिँ केही यस्ता रूढिवादी परम्पराहरूले गर्दा चाहिँ कुरूप भएको हो वास्तवमा भन्यो भने। नत्र भने त नेपालको कल्चर, नेपालको संस्कृति सबै कुराहरू त एकदमै एकदमै वर्ल्डकै सबैभन्दा बेस्ट, सबैभन्दा चाहिँ एकदमै प्योरेस्ट चाहिँ कल्चर हो भनेर भन्न चाहिँ सकिन्छ।
केही कुराहरू चाहिँ यदि हाम्रो सुधार गर्ने हो भने पक्कै पनि नेपाल चाहिँ बेस्ट कल्चर भएको र बेस्ट पिपुल भएको कन्ट्री बन्न सक्छ। यो चाहिँ प्रश्न हो। दुईटा चिज सुध्रिनुपर्छ, एउटा देशका नेताहरू सुध्रिनुपर्छ, अर्को भनेको नेपालमा रहेका केही यस्तै विभेद, रूढिवादी परम्परा यस्ता कुराहरू पनि सुध्रियो भने चाहिँ नेपाल साँच्चै नै वर्ल्डको सबैभन्दा बेस्ट कन्ट्री र बेस्ट कल्चर भएको कन्ट्री बन्न सक्छ। त्यसको लागि योगदान त दिनै पर्यो होइन, यस्तै जनचेतनामूलक फिल्म त बनाउनै पर्यो। त्यो प्रयास गरेका प्रकाश सपुतलाई हामीले पक्कै पनि साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो विचार रहेको छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिला वास्तवमा एउटा रियल मोटिभेसन दिने खालको मुभी। अन्जिला तुम्बापु सुब्बाले जीवनमा गरेको सङ्घर्षको मुभीले हरेक नेपालीलाई छुन्छ, किनभने एकदम सम्पन्न व्यक्तिहरू बाहेक प्रायःसो मध्यम तथा गरिब वर्गीय परिवारका व्यक्तिहरू उनीहरू त जीवनमा सङ्घर्ष गरेरै माथि उक्लिनु परेको हुन्छ। जस्तै म आफै मेरै कुराहरू चाहिँ मैले धेरै फिल गर्न सकेँ अन्जिला फिल्म हेर्दाखेरि, किनभने त्यो सब चिजहरू आफूले पनि भएको भएर त्यो कुराहरूलाई रिलेट गर्न सकियो। हो, अन्जिला फिल्म हेऱ्यो भने पक्कै पनि धेरै नेपालीहरूले चाहिँ आफ्नो दुःखलाई चाहिँ आफूले जीवनमा गरेको सङ्घर्ष, पीडा होइन, त्यसलाई चाहिँ रिलेट गर्न सक्छन् र त्यो चिजले तपाईँलाई एकदमै भावुक बनाउँछ, हृदयको गहिराइसम्म छोएर तपाईँलाई आँखाबाट बलिन्धरा आँसु निकालिदिन सक्छ, तपाईँको रुद्र घन्टी रोकिदिन सक्छ। तपाईँ साँच्चै नै जीवनमा सफल बन्नको लागि कुन हदसम्मको सङ्घर्ष गर्नुपर्छ र सफलता यति सजिलै आउँदैन। हरेक व्यक्ति सङ्घर्षबाट नै सफल भएको हुन्छ, कोइलाबाट नै हिरा बन्ने हो, तर सजिलै हिरा त बन्दैन, राप र ताप सहेर मात्रै कोइलाबाट हिरा बन्छ। सुन पनि जति आगोमा तात्यो, जति आगोले खारियो त्यति ओरिजिनल प्योर सुन बन्छ। हो, त्यस्तै हामी मान्छेको जीवनमा पनि हामीलाई जति धेरै दुःख पीडा सङ्घर्षहरू आयो त्यति नै हामी अझै अझै हामी आफूलाई सबल बनाउँदै जान सक्छौँ र त्यसमा सङ्घर्ष गर्दै जाने हो भने पक्कै पनि सफलता पनि मिल्छ एक दिन भन्ने कुराको ज्वलन्त उदाहरण चलचित्र अन्जिलाबाट देख्न सकिन्छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 11 करोड 75 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका छौँ भने आजको दिनमा यो चलचित्रले 8 देखि 10 लाख बराबरको कलेक्सन गरेको हुन्छ भन्ने अनुमान लगाएको छ। यसरी यसको टोटल बक्स अफिस कलेक्सन भनेको 11 करोड 85 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। 11 करोड 85 लाख, अब लगभग 12 करोडको आँकडा पुरा हुँदैछ भनेपछि अब चलचित्र अब अन्जिलाको विषयमा त के कुरा गर्नु, अन्जिला त हिट होइन, सुपरहिट पनि होइन, ब्लकबस्टर मुभी हो। ब्लकबस्टर 10 करोडको क्लबलाई पुरा गरेर अब 15 करोडको क्लबतिर दौडिँदैछ। नेपालको एकदमै सफल मुभीको टप लिस्टहरूमा चाहिँ अन्जिलाको नाम पनि अब दर्ता हुन्छ र यो वर्षको ब्लकबस्टर मुभीका केही लिस्टहरू छन्, त्यसमा अन्जिलाको नाम पनि पक्कै पर्ने चाहिँ भयो। तर अन्जिला मुभीको कलेक्सन पनि वास्तवमा अझै धेरै हुनुपर्ने थियो। यो चलचित्र त वास्तवमा भन्यो भने पूर्णबहादुरको सारङ्गीको इतिहासलाई तोड्न सक्ने खालको फिल्म हो। तर पनि अब कहिलेकाहीँ त्यस्तै हो, समय परिस्थिति सबै कुराले गर्दा पनि असर पुग्छ। तर पनि अन्जिला फिल्मले बब्बाल कमाइ गर्यो भनेर भन्दा चाहिँ फरक पर्दैन। फिल्म अहिले 25 दिनसम्म आइपुग्दा पनि बसन्त फिल्मलाई टक्कर दिइरहेको छ। यो चलचित्रले त कता कता चैतको 29 गते पिताम्बर र कर्मा फिल्मलाई पनि चुनौती दिन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ, किनभने यो चलचित्र लामो रेसको घोडा हो। यो चलचित्रको धमाका रोकिँदैन, धेरै लामो समयसम्म चल्छ यसको धमाका भन्ने चाहिँ प्रबल मात्रामा सम्भावना देखिएको छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी आजको दिनमा तपाईँहरूले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.